जनार्दन शर्माले प्रगतिशील अभियान भनेर सुरु गरे। त्यसमा सुदन किराँती पनि थिए, सुनिन्छ राम कार्कीको पनि महत्त्वपूर्ण भूमिका छ भनेर। तर पछिल्लो समयमा आउँदा जनार्दन शर्मा, सुदन किराँती, राम कार्की लगायतका नेताहरूले माओवादी विचारधाराको रक्षा गर्नका लागि त्यो पार्टी एकता हुनु हुँदैन भनेको रहेछ कि उनीहरू आफै माओवादी त के कम्युनिस्ट पार्टीबाट पनि अलग हुने, कम्युनिस्ट पार्टीबाट पनि पर रहने जस्तो उनीहरूको व्यवहारले पुष्टि। नमस्कार, तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी लगायतका पार्टीसँग पार्टी एकता हुने भनिएपछि त्यो पार्टीका उपमहासचिव, त्यो पार्टीका नेता जनार्दन शर्मा प्रभाकरले आपत्ति जनाएका थिए। सँगसँगै सुदन किराँती र पछिल्लो समयमा राम कार्की भनेको नेकपा माओवादी केन्द्र, तत्कालीन नेकपा माओवादी केन्द्रका यी तीनजना प्रभावशाली नै नेता थिए त्यो पार्टीमा। उनीहरूले नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी बीच जब एकताको चर्चा सुरु भयो, उनीहरूको सुनिन्थ्यो कि माओवादीले अब माओवाद छोड्दैछ अथवा नेकपा एकीकृत समाजवादीसँग पार्टी एकता गर्नु भनेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले आफ्नो विचारधारा छोड्दैछ, यो क्रान्तिकारी एकता होइन। माधव नेपाललाई आरोप लागेको छ, अदालतमा मुद्दा छ, यावत विषय उठाएर उनीहरूले विमति जनाएका थिए। पछिल्लो समयमा नेकपा माओवादी केन्द्रसँग 10वटा कम्युनिस्ट पार्टी भनौँ अथवा कम्युनिस्ट समूहबीच पार्टी एकता भयो र नेपाली कम्युनिस्ट पार्टी भनेर नाम पनि राखियो। निर्वाचन आयोगले त दल दर्ताको प्रमाणपत्र समेत दिइसकेको छ। वास्तवमै जनार्दन शर्मा, सुदन किराँतीहरूले माओवादी ओज, माओवादी विरासत, एउटा क्रान्तिकारी विचारलाई जोगाएर नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुरालाई तीभित्रका कतिपय नेता कार्यकर्ताले पनि समर्थन जनाएका थिए, सहमति जनाएका थिए। र जब ती पार्टीहरू एक भए, एकता भयो, जनार्दन शर्माले प्रगतिशील अभियान भनेर सुरु गरे। त्यसमा सुदन किराँती पनि थिए, सुनिन्छ राम कार्कीको पनि महत्त्वपूर्ण भूमिका छ भनेर। तर पछिल्लो समयमा आउँदा जनार्दन शर्मा, सुदन किराँती, राम कार्की लगायतका नेताहरूले माओवादी विचारधाराको रक्षा गर्नका लागि त्यो पार्टी एकता हुनु हुँदैन भनेको रहेछ कि उनीहरू आफै माओवादी त के कम्युनिस्ट पार्टीबाट पनि अलग हुने, कम्युनिस्ट पार्टीबाट पनि पर रहने जस्तो उनीहरूको व्यवहारले पुष्टि गरेको छ। हिजो मात्रै बाबुराम भट्टराई नेतृत्वको पार्टी रासपाबाट अलग भएका सन्तोष परियारसँग जनार्दन शर्मा, जसलाई अगाडि देखिएको छ सुदन किराँती, जे भने पनि हामीले बुझ्दा के हो भने जनार्दन शर्मा, बाबुराम भट्टराई र सन्तोष परियार बीच एउटा नयाँ एकताको प्रक्रिया सुरु भएको छ। उनीहरूले एउटा सहमति गरेका छन् र भेला गर्ने र पार्टी एकता गर्ने भनेको उनीहरूले पार्टी एकतै गरेर अगाडि बढ्ने उनीहरूको अहिलेको यो यात्राको आरम्भले देखाउँछ। को को भन्दा बाबुराम भट्टराईको पार्टी, प्रगतिशील अभियान भन्ने जनार्दन शर्माको समूह र सन्तोष परियार, जसले रासपा छाडेका छन्। उनी हिजो रासपाका सांसद पनि थिए, संसदीय दलमा पनि थिए, त्यसको नेता पनि थिए, भनेको सचेतक पनि थिए। अब यहाँ के देखिन्छ भने हिजो जनार्दन शर्मा र सुदन किराँतीहरूले उठाएको मुद्दा भनेको कम्युनिस्ट आन्दोलनको रक्षा गर्न रहेछ कि विचारधारात्मक सिद्धान्तको रक्षा गर्न रहेछ कि मार्क्सवाद, लेनिनवाद र माओवादलाई अझ क्रान्तिकारी ढङ्गले भनौँ न नयाँ सोच, नयाँ सृजनात्मक ढङ्गले त्यसको रक्षा गर्न रहेछ कि या कम्युनिस्टबाटै पर रहेर एउटा नयाँ पार्टी, एउटा संसदीय पार्टी, चुनावका लागि चुनाव भनेर पार्टी खोल्न रहेछ। यो अहिले स्पष्ट भएको छ। किनभने हिजोका दिनमा बाबुराम भट्टराई कम्युनिस्ट भन्दा कोसौँ टाढा पुगिसकेका छन्। हिजोकै दिनदेखि उनीले पार्टी छोडिसकेका छन्, कम्युनिस्ट पार्टी नै छोडिसकेका छन्। माओवाद छोड्ने त त्यो परै जाओस्। उनी अहिले एउटा कार्यक्रममा अस्ति सुनियो पनि यी कम्युनिस्ट र काङ्ग्रेसलाई हराउनु पर्छ भनेर, र बाबुराम भट्टराईले त आफैलाई पुष्टि नै गरिसकेका छन् उनी कम्युनिस्ट होइन, उनको पार्टी कम्युनिस्ट पार्टी नै होइन। अब जनार्दन शर्मा र सुदन किराँती, राम कार्की लगायतले एउटा लिस्ट पनि आइरहेछ यो प्रगतिशील अभियान भन्नेको, यिनीहरूले पनि कम्युनिस्ट छोडेकै हुन् त। किनभने हिजो कम्युनिस्टै छोडिसकेका बाबुरामसँग राष्ट्रिय स्वतन्त्र पार्टी क्या सन्तोष परियारसँग सहमति गर्नु भनेको अब उनीहरू हिजोका दिनमा जतिसुकै क्रान्तिकारी उनीहरूले गफ गरेका भए पनि माओवादी केन्द्रमा चाहिँ माओवाद भनौँ न माओ विचारधारा समग्र एउटा कम्युनिस्ट आन्दोलनको रक्षाका लागि हामी लागेका छौँ, त्यसैले हामीभन्दा फरक विचारधारा भएका विभिन्न आरोप लागेकाहरूसँग चाहिँ पार्टी एकता गरियो भने क्रान्तिकारी हुन सक्दैन पार्टी भनेर यो भनेको कुरो त गफै रहेछ भन्ने पुष्टि गरिदिए। किनभने उनीहरू त्यो क्रान्तिको रक्षा, त्यो विचार र सिद्धान्तको रक्षा भन्दा पनि उनीहरू संसदीय मोर्चा तयार गर्नका लागि यी सबै गफ गरिरहेका रहेछन् भन्ने पुष्टि भएको छ कि जनार्दन शर्मा, सुदन किराँती, राम कार्कीहरूले कम्युनिस्ट पार्टीकै स्थापना गरेर भनेको कम्युनिस्ट पार्टी नै पुनर्गठन गरेर अहिलेको नेपाल भनौँ न विश्व एउटा चाहिँ जसरी अगाडि बढिरहेछ त्यो चाहिँ सान्दर्भिक त्यसलाई बनाउने गरेको एउटा नयाँ सोच र नयाँ धारणाका साथ मार्क्सवाद, लेनिनवाद सधैँभरि एउटै चाहिँ जडसूत्रवादै हुनुपर्छ भन्ने छैन, त त्यसलाई पनि परिमार्जित गरेर नेपाल सुहाउँदो समाजवादी एउटा खाका ल्याउन सक्थे। तर उनीहरूले त्यो गरेनन्। उनीहरूको त्यो भनौँ न तालमेलै फरक रहेछ। उनीहरूले जे बोल्दै थिए त्यो बोली नै उनीहरूको फरक रहेछ भन्ने अहिले पुष्टि भएको छ, जब उनीहरू बाबुराम भट्टराई, सन्तोष परियारसँग आएर ठोकिन पुगे। र हिजो मलाई पनि के लाग्थ्यो भने व्यक्तिगत रूपमा जनार्दन शर्मा र सुदन किराँतीहरूले माओवादी केन्द्रभित्र उठाइरहेको विचार भनेको त्यो क्रान्तिको रक्षा गर्नका लागि हो, समाजवादी यात्राका लागि हो र मार्क्सवाद, लेनिनवाद, माओवाद भनौँ या माओ विचारधारालाई परिमार्जित ढङ्गले नेपाल सान्दर्भिक, नेपाल सुहाउँदो, नेपाली परिवेश अनुसारको एउटा वैज्ञानिक समाजवादी व्यवस्थाका लागि हो कि क्या हो भन्ने चाहिँ मलाई पनि लागेको थियो। तर पुष्टि के भयो भने अब उनीहरू कम्युनिस्ट पार्टीमै छैनन् भन्ने पुष्टि भयो। जब बाबुराम भट्टराई हिजो कम्युनिस्टै छोडिसकेका, माओवादी नै छोडिसकेका, सन्तोष परियार रासपाबाट अलग भएका सँग आएर जब उनीहरू ठोकिन पुग्छन्, त्यहाँ आएर आफ्नो भारी बिसाउन पुग्छन् भने अब उनीहरूले मार्क्सवाद, लेनिनवाद, माओवाद, माओ विचारधाराको त कुरै छोडिदिउँ, अब उनीहरूको पार्टी पनि कम्युनिस्ट पार्टी हुँदैन। जब उनीहरू कम्युनिस्ट पार्टीमा हुँदैनन् भने उनीहरू कम्युनिस्ट नै कसरी हुन्छन् भनेको विधिवत रूपले मैले यो अर्थमा भन्न खोजेको छुइनँ कि त्यहाँ कम्युनिस्टको सिद्धान्तै भनौँ न त्यो अब उनीहरूले पार्टी बनाए भने पनि ल बाबुराम भट्टराई, सन्तोष परियार, जनार्दन शर्मा, सुदन किराँती लगायतले पार्टी बनाए भने त्यो पार्टीको नाम कम्युनिस्ट पार्टी हुन्छ त? राख्लान् अहिले चलन चल्तीमा सबैले फुर्का समाजवादी भनेर झुन्ड्याइदिएका छन्, तर त्यो पार्टीको पथ प्रदर्शक सिद्धान्त, मूल सिद्धान्त भनेको मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा अथवा माओवाद हुन्छ त? हुँदैन। त्यसैले हिजो माओवादी केन्द्र र अरू कम्युनिस्ट पार्टी बीच चाहिँ पार्टी एकता हुन आँट्दाखेरि क्रान्तिको रक्षा, पार्टीको रक्षा, क्रान्तिकारी पार्टी भनेर जति उनीहरूले गफै गरेका थिए भन्नुपर्छ, हिजो गरेका गफै हुन् उनीहरूले, किनभने आज पुष्टि गरौँ व्यवहारले, त्यसो त होइन रहेछ। उनीहरूले त्यो मार्क्सवाद, लेनिनवाद, क्रान्तिको रक्षा भन्ने कुरा त होइन रहेछ, किनभने बाबुराम भट्टराईसँग, सन्तोष परियारसँग आएर चाहिँ सहमति गर्नु, एउटा नयाँ ढङ्गले अगाडि बढ्नु भनेको हिजोका ती सबै क्रान्तिकारी विचार, क्रान्तिकारी ती सोच र चिन्तनलाई चाहिँ थन्क्याएको भन्ने बुझियो। जसरी बाबुराम भट्टराईले अलि वर्ष अगाडि ती विचारहरूबाट आफूलाई कोसौँ टाढा राखेर कम्युनिस्टै बनेनन्, अबको यो यात्रा भनेको जनार्दन शर्मा र सुदन किराँतीहरूको पनि रहेछ भने कमरेडहरूले हिजो जतिसुकै क्रान्तिका गफ त्यहाँ बसेर गरे पनि, क्रान्तिकारी धरातलका कुरा गरे पनि, क्रान्तिको रक्षा, मार्क्सवाद लेनिनवाद, माओ विचारधारा, माओवादको रक्षाका कुरा गरे पनि आखिरी अन्तिममा गएर त तपाईँहरू बाबुराम भट्टराई र सन्तोष परियारसँग आइपुग्नुभयो भनेपछि तपाईँहरूको राजनैतिक सोच, तपाईँहरूको विचारधारा कतिसम्म टिकाउ रहेछ भन्ने पनि यसले पुष्टि गरेको छ। अब तपाईँहरूको पार्टीको नाममा कुनै फुर्को जोडेर तपाईँहरूले समाजवादी राख्न सक्नुहुन्छ, किनभने यहाँ सबैले प्राय यो एउटा थेगो जस्तो भइसकिरहेछ, पार्टीको नामको थेगो भनौँ, यो समाजवाद राखिदिने, समाजवादी राखिदिने। तर एउटा भावधाराबाट हुर्केर आएका नेता भनौँ, हिजो माओवादी केन्द्रका नेताहरू आज त्यो मार्क्सवाद, लेनिनवाद, माओवाद, माओ विचारधाराबाट कति भनौँ न विचलित जस्तो देखिँदैछ। यो गजब पनि छ। नेपालको कम्युनिस्ट आन्दोलनमा हेर्ने हो भने उग्र उग्र क्रान्तिकारी कुरा गर्ने, उग्र उग्र चाहिँ विद्रोहका भाषण गर्नेहरू अन्तिममा आएर कहाँ थानको लाग्छन् भन्दा यो त पुष्टि भयो। बाबुराम भट्टराई हिजो माओवादी जनयुद्धकालको एउटा चाहिँ भनौँ न कथाको पात्र जस्तो नेता अन्तिममा आएर कम्युनिस्टहरूबाटै कोसौँ टाढा बसे र आफूले एउटा समाजवादी पार्टी निर्माण गरे, नयाँ शक्ति निर्माण गरे। अन्तत्वगत सन्तोष परियार पनि ती, जनार्दन शर्मा पनि ती, कमरेड सुदन किराँती पनि ती, अब कमरेड राम कार्की पनि ती लगायतका कमरेडहरू। अब तपाईँहरूको पार्टी कम्युनिस्ट पार्टी रहँदैन भने विचारधारात्मक रूपले तपाईँहरू पनि कम्युनिस्ट रहनुहुन्न। खैर, पार्टी खोल्न, राजनैतिक गतिविधि गर्न लोकतन्त्रमा यो एउटा सुन्दरताभित्र हुर्केकै पक्ष हो। तर हिजोका दिनमा जति क्रान्तिकारी गफ गर्ने कमरेडहरू आज यति छिट्टै आफ्नो तपाईँहरूले सक्कली जुन विचारधारात्मक अनुहार त्यो मुहार देखाउनु भयो, यसका लागि पनि बधाई नै दिनुपर्छ। किनभने उग्र क्रान्तिकारी, उग्र विद्रोहका कुरा गर्ने अन्तत्वगत गरेर कसरी पलायन हुन्छ भन्ने कुरा यसले पनि पुष्टि गरिदिएको छ। कमसेकम तपाईहरूले माओवादी माओवादी जस्तो भएन, माओवादी नेता माओवादी नेता जस्ता भएनन्, माओवादी विचारधारात्मक रूपले चाहिँ वैचारिक रूपले त्यहाँ सशक्त बन्न सकेन भनेर तपाईहरूले कुनै कम्युनिस्ट पार्टी गठन गर्नुभएको थियो भने तपाईहरूलाई ए उहाँहरूले गरेको त्यो विद्रोहको कुरा वास्तवमै ठिक रहेछ भन्ने जो कसैलाई पनि लाग्थ्यो। तर तपाईँहरू त्यहाँबाट चिप्लिएर अब अन्तत्वगत बाबुराम भट्टराईको पार्टीमा व्यक्तिगत रूपमै भन्नुपर्छ, सन्तोष परियारको त पार्टी होइन, एउटा व्यक्तिसँग आएर तपाईँहरू जहाँ ठोकिनुभयो, मिल्न पुग्नुभयो, हुनसक्छ भोलि तपाईँहरूको पार्टी एउटा बन्न सक्छ। तपाईँहरूको यात्रा आरम्भ गर्नुहोस्, देशका लागि जनताका लागि शुभकामना पनि छ। तर हिजो गरेका ती उग्र उग्र भाषण र उग्र उग्र कुरा, माओवादी माओवादी जस्तो भएन, माओवादी नेता माओवादी नेता जस्ता हुन सकेनन्, यहाँ आन्तरिक लोकतन्त्र त्यति फस्टाउन सकेन भन्ने जति तपाईँहरूका कुरा थिए, ती त केमा आएर पुष्टि भयो भने अब तपाईँहरूको पार्टी बाबुराम भट्टराईले पार्टी बनाउँदा कम्युनिस्ट पार्टी भनेर मान्ने कुरै भएन, सन्तोष परियारले बनाउने पार्टी पनि कम्युनिस्ट पार्टी भन्ने नामको भएन, त्यहाँको विचारधारात्मक सिद्धान्त त मार्क्सवाद लेनिनवाद त हुँदैन नै। भने तपाईँहरू पनि त रहनु भएन। हेर्नु त यति लामो इतिहास तपाईँहरूको, युद्धबाट आउनुभयो, युद्धबाट हुर्कनुभयो, युद्धलाई हुर्काउनुभयो, लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापनाका लागि तपाईँहरूको पनि महत्त्वपूर्ण योगदान थियो होला। त्यही कम्युनिस्ट पार्टीको यात्राबाट मन्त्री बन्नुभयो, त्यही कम्युनिस्ट पार्टीबाट ठुल्ठुला पदमा पुग्नुभयो, नेता भनेर चिनिनुभयो त्यही कम्युनिस्ट पार्टीबाट। तर तपाईँहरूले त्यो आफ्नो विचारलाई पनि जोगाउन नसक्नु चाहिँ विडम्बना नै मान्नुपर्छ। तर पनि परिवर्तन हुन पाउँछ। यो ठुल्ठुला क्रान्तिकारीहरू पार्टीकै महासचिव पनि अन्तिममा कता कता पुगेको देश हो यो, त्यो राजनीति त्यस्तै हुन्छ। खैर, आउने दिनमा तपाईँहरू सक्षम पनि हुनुहुन्छ, सबल पनि हुनुहुन्छ र हिजो गरे जस्तो गफ होइन, अब काम गरेर देखाउनुहोस्। बाबुराम भट्टराई, सन्तोष परियार, सुदन किराँती, जनार्दन शर्मा, राम कार्की जति पनि हुनुहुन्छ। तर म यही कार्यक्रम मार्फत अहिले आइरहेको एउटा कुरा छ बाहिर चर्चा, अब विप्लव घनश्याम भूषालहरू पनि यो पार्टीमा जाने अरे भनेको उहाँहरूको पनि यो एउटा मोर्चाबन्दी बन्छ अरे भन्दा मैले अहिले नै चाहिँ विश्वास गरेको छुइनँ। किनभने विप्लव र घनश्याम भूषालले कम्युनिस्ट पार्टीदेखि बाहेक अर्को कल्पना गर्छन् जस्तो मलाई लाग्दैन। किनभने नेपालको कम्युनिस्ट आन्दोलनमा यी दुई व्यक्ति आफ्नै ठाउँमा, चाहे हिजो एमालेबाट हुर्केर आए पनि एउटा सादगी, एउटा पारदर्शी नेताकै रूपमा घनश्याम भूषाललाई पनि चिनिन्छ भने विप्लवको आफ्नै खालको इतिहास छ। त्यसैले जनार्दन शर्माहरू जसरी गएर बाबुराम भट्टराईमा ठोकिए, सन्तोष परियारमा गएर जोडिन पुगे भने मलाई लाग्छ विप्लव र घनश्याम भूषालहरू यति सजिलै त्यो कम्युनिस्ट विचारधाराको यात्राबाट चिप्लिन्छन् भन्ने मलाई चाहिँ लाग्दैन। फेरि पनि तपाईँ जनार्दन शर्मा, सुदन किराँती, बाबुराम भट्टराई, सन्तोष परियार जति पनि हुनुहुन्छ, नयाँ पार्टीका लागि अग्रिम शुभकामना। हस्, धन्यवाद।